अन्त बालेन शाहले राम्रो नपारे कसले गर्नु राम्रो? पालो त बालेन शाहकै भयो नि। इमान्दारी होस्, सधैँको अमर होस्, बेमान होस्, नासेर जाऊ ल जा।
बालेन शाह आइकन बाटो पनि राम्रो पारेको छ,
मान्छे लड्छ त्यहाँ, लडेको छ।
हजुर।
फोहोर पनि बाटोमा बस्दैन, मन्दिर पनि राम्रो पारेको छ। किनभने राम्रो मान्छेलाई नराम्रो भन्न मिल्दैन है।
काठमाडौँ महानगरले मैतीदेवी मन्दिर सरसफाई गरेर चिटिक्क पारेसँगै स्थानीयले खुसी हुँदै मेयर बालेन शाहलाई मनैदेखि धन्यवाद दिएका छन्।
बालेन शाहले नि आमा भोट लौडोमा लौडोमा भने जित्नुपर्छ आमा भने ल जय गरिदिएको, साँच्चै जय रहेछ।
भनेपछि बालेन शाहले मनदेखि नै काम गरेका छन् आमा।
छ मनदेखि गऱ्यो भने भगवान्ले पनि सहारा दिन्छ।
अह
हामी उहाँको पछि लाग्न सक्छु।
अह
जसको माया उसको दया।
रमाइलो लाग्छ आफ्नो मनै आफैले सफा गर्दा, उहाँहरूले पठाउँदा पनि हामीले आफैले गरे हो कि जस्तो पनि हुन्छ अनुभव। मन्दिर टल्केको छ, सबैतिर राम्रो भइरहेछ,
भनेपछि मन्दिर टल्केको छ आमा?
धेरै तल्का छ। यो भन के चाहियो?
चमक त छायो।
खायो, चमक खायो, बालेन शाहले आशीर्वाद पायो, हामी हेर्न पायो। त्यो भने के चाहियो? आहा,
ल कति मिलाएर बोलिदिनु त।
यो भन्दा राम्रो के गरौँ?
अह
कसले नगरे नि राम्रै, कोहीले गरे नराम्रै भन्नु त हाम्रो धर्म होइन नि।
अह
जहाँ खान पायो उहीँ नाच्न पायो, जहाँ खान पायो नि त्यहाँ भोकै भयो।
हो खतरा
कुरा कस्तो लाग्यो कि होइन?
अह
हो आमा।
तिमी हामी कहाँका कहाँको काम गरे, यहाँको नगरे भागेको जङ्गलतिरको ल जा।
ल
भनेपछि यो मन्दिरहरू सरसफाइ गर्नु चाहिँ कतिको आवश्यक थियो आमा?
धेरै आवश्यक थियो नि, गर्नु त सबैले गरिराखेको हो, नगरे कसैको होइन।
अह हजुर।
जसले अलि धेरै मिहिनेत गर्छ उसले राम्रो गर्यो भन्नु पऱ्यो।
मैले भोट दिएको हो उसलाई, मैले दायाँ बायाँ यहाँ फकाउने कति थिए, तर किनभने जस्तो आफूले उम्मेदवारी हेरेर दिनुपर्छ क्या,
नयाँ मान्छे
हो
जसलाई भन्नु त्यसलाई दिएर हुन्छ।
अह
त्यही त
यी बुढाखालाई दिएर के गर्नु, यी बुढाले के गरे?
त्यही त।
आफू पनि बुढाबुढी नै हुनुहुन्छ, त्यसरी गाली गर्नु मिल्ला त आमा
हे बाबा, हामी देश चलाउने होइन, ती बुढाबुढीले अब देश चलाउन छोडिदिए हुन्छ क्या।
है?
अब तपाईँहरू जस्तो युवा मान्छे आउनुपर्छ क्या, बालेन शाह जस्तो यस्तो आउनुपर्छ क्या देश चलाउन भने। अब बुढाबुढी पिन्ना खाने बेला भइसकेपछि नि देश चलाउँछौँ भन्ने हो कि होइन भन्नु न हो।
एकदम
यसरी काठमाडौँ महानगरपालिकाले स्टाफहरू पठाएर मजाले मठ मन्दिरहरू चटक्क बनाउँदा सरसफाइ गर्दाखेरि कस्तो अनुभूति हुन्छ हजुरलाई
रमाइलो लाग्छ आफ्नो मनै आफैले सफा गर्दा, उहाँहरूले पठाउँदा पनि हामीले आफैले गरे हो कि जस्तो पनि हुन्छ अनुभव।
है? त्यही त यसरी काम गर्दै गर्दा अहिले बालेन शाहको पनि विभिन्न खालका विरोधहरू पनि भइरहेछन्, कसरी लिनुहुन्छ यसलाई चाहिँ हजुर?
अब विरोध गर्नेहरूलाई उनीहरूलाई नै फर्किन्छ।
अह
बालेन शाहले राम्रै गरिरहनु भएको छ, राम्रै छ।
अह
मन्दिर टल्केको छ, सबैतिर राम्रो भइरहेछ, सबैतिर बन्दैछ, पुरानो भएको ठाउँ पनि नयाँ हुँदैछ।
बालेन शाहले नि आमा भोट लौडोमा लौडोमा भने जित्नुपर्छ आमा भने ल जय गरिदिएको, साँच्चै जय रहेछ।
नाति उमेरको केटोले काठमाडौँमा यस्तो काम गर्दैछ होइन त आमा?
इमान्दारी होस्, सधैँको अमर होस्, बेमान होस्, नासेर जाऊ ल जा।
अह अह अहिले निस्किनु
यो भने के छ भन्नु? हामी बुढाबुढी रुवायो भने त्यो नासेर जाओस्, हामी बुढाबुढी रमायो भने हामी हाँसेर खुसीले खान पायो।
अह अहिले चाहिँ बालेन शाह राम्रो मान्छे होइन यताउता भनिरहेछन् क्या, यो आन्दोलनपछि यत्तिकै भनिरहेछन्, तपाईँलाई कस्तो लाग्छ?
कसो हजुर? खै मलाई त राम्रै लागेको छ हजुर। मान्छेले राम्रो काम गर्ने मान्छे धपाउनु खोज्छ,
अनि बालेन शाह आइकन राम्रो काम गरेको छ, नभएको कुरा गर्नु हुँदैन।
धेरै राम्रो छ। भगवान्को मन्दिरमा
राम्रो छ।
भगवानको मन्दिर हो, बाटो होस्, जे भए पनि उसले राम्रो काम गरेको छ, गर्न नगरे होइन। तर मान्छेले के हो भने खुट्टा तान्नेले तानेको छ, त्यो तान्नु भएन क्या। राम्रो मान्छेलाई अघि बढ्न दिनु पर्यो।
बालेनप्रति विश्वास छ आमाको पक्का?
मलाई विश्वास छ, अब विश्वास हुनु पनि पर्यो, अघि बढ्नु पनि पर्यो उसले। बालेन शाह आइकन बाटो पनि राम्रो पारेको छ,
मान्छे लड्छ त्यहाँ, हामी हिँड्ने बाटो लडेको छ,
हजुर।
फोहोर पनि बाटोमा बस्दैन, मन्दिर पनि राम्रो पारेको छ। किनभने राम्रो मान्छेलाई नराम्रो भन्न मिल्दैन है।
मिल्दैन।
अह
धेरै राम्रो देखेको हो, यस्तो बोल्नु म जानेछु।
हो
अह
राम्रोमा आशीर्वाद, नराम्रो नराम्रो
हजुर।
आमा, यो भगवानको बास हुने ठाउँ त सफा हुनुपर्ने ठाउँ हो नि होइन?
हो नि। त्यो कुरा गर्यो धेरै खाने बेला थोरै भने यस्तै हो।
अह
अहिले त मेयर बालेन शाह भन्ने हुनुहुन्छ नि, उहाँले चाहिँ मन्दिर सरसफाइ हुनुपर्छ, सफा राख्नुपर्छ भनेर हेर्नु त टक्क ज्याकेट लाएर बिहानदेखि घोटेर टलक्क टल्काउनु भयो अरे के।
नाम त बालेन शाह, बालेन शाहले राम्रो नपारे कसले गर्नु राम्रो?
होइन?
पालो त बालेन शाहकै भयो नि।
अनि आमा यो सरसफाइ गरेको ठिक छ त्यसो भए?
धेरै राम्रो, उहाँले धेरै आशीर्वाद दिनु पर्यो, हामी हेर्नेले नि आशिष पाउनु पर्यो। गऱ्यो भने यसो छुनु र मर्मत गर्नु फरकै हुन्छ। धेरै मर्मत गरेपछि राम्रो भइगयो। जय होस्, सबैको जय होस्। मेरो कुरा धेरै आनन्द लागिरहोस्, मेरो माया त्यही छ। कसो
भनेपछि बालेन शाहले मनदेखि नै काम गरेका छन् आमा।
छ मनदेखि गऱ्यो भने भगवान्ले पनि सहारा दिन्छ। हामी उहाँको पछि लाग्न सक्छु। जसको माया उसको दया, माया जसले देखाउँछ, रिस गर्ने कुरा छैन।
हजुर।
कामको दया गर्नु, मुखको कुरा नगर्नु।
पक्कै पनि हो,
कसो काम एउटा कुरा एउटा नहोस्।
भनेपछि मन्दिर टल्केको छ आमा?
धेरै तल्का छ। यो भन्दा के चाहियो?
चमक त छायो।
खायो, चमक खायो, बालेन शाहले आशीर्वाद पायो, हामी हेर्न पायो। त्यो भने के चाहियो? आहा।
ल कति मिलाएर बोलिदिनु, धन्यवाद आमा।